आफ्नै हस्तमैथुन गर्नुहुन्थ्यो, भिडियो कल गर्ने, मसँग मोबाइल फर्काउने, म हुक्क बनाउनु भएको मर्न अनि आफ्नो अश्लील फुटाहरू खिचेर मेरो मेसेन्जरमा पठाइदिने।
ए त्यस्तो गर्नुहुन्थ्यो?
पुलिसले बलात्कार गरेको, बिहे गर्छु भनेर 1.5 वर्ष ल्याएर काठमाडौँमा राख्यो। जाने कहाँ, मेरो कोही पनि छैन न। पुलिस बलात्कार गर्दै हिँड्छ, 4-5 जना केटी राख्छ।
घर कमसेकम त फुटाहरू हेर्नुहोस्, त्यो भिडियोहरू, अश्लील भिडियोहरू, फुटाहरू भिडियो कल गरेर राति सुत्न नदिने, 1 बजे 12 बजे बिहे गर्छु भनेर मलाई झुटो प्रमाण लेखेर फकाएर उसको फ्यामिली सहितले फकाएको हो। मेरो छोराले बिहे गर्छ, उसको मम्मीले पनि कुरा गरेको छ, उसको बहिनीले पनि कुरा गरेको छ, उसको दिदीहरूले सबैले कुरा गरेको छ मसँग। अलिक बढी नै दबाब दिनुहुन्छ कि उहाँको फ्यामिली लगायत पुलिसले पनि डेली बिहान ल्याएर घर आउन सक्नुहुन्छ, आउनुहुन्छ। म कोठामा बस्छु, अर्काको घरमा त मलाई पनि त बास दिन्न नि त। डेली बिहान ल्याएर कहिले कसको घरमा गएर बस्नुपर्छ, कहिले कसको घरमा बस्नुपर्छ, तँ कहाँ जान सक्छस्, के गर्न सक्छस्, गएर हाल गर मुद्दा भन्ने। त्यो बेला कुकरले हानेर खुट्टामा पुरै निलो डाम छ, कुकरले हानेर पेटमा पुरै निलो छ, यो पेटमा यो खुट्टामा आफ्नो बेल्टले हाने, बेल्ट त सानो हुन्छ, कोस त्यो पुलिसको बेल्टले हानेको।
जस्तो तपाईँको पेटमा बच्चा बस्यो होइन, त्यो बच्चा चाहिँ तपाईँहरू दुवैजनाले जन्माउने सहमतिमै त्यसरी पेटमा बच्चा राखेको थियो?
मैले जन्माउने सहमति गरेको थिएँ, उहाँको के सोच रहेछ भने नजन्माउने भन्ने सोच रहेछ। मैले त भनेको थिएँ यस्तो यस्तो छ, फाल्दैन म त, अब किन फाल्ने, डेढ डेढ वर्षसँगै बसेपछि बच्चा कसले फाल्न मान्छ? एउटा छोरी मान्छेलाई सबभन्दा ठुलो कुरा एउटा आमा बन्नुमा हो नि त। मैले त एउटा कर्तव्य निभाउनु पर्थ्यो नि, म त्यही भएर फाल्न सोच्न थिएन। उहाँको त्यो सोच रहेछ। अब उसको केटीसँग पनि मैले यस्तो छ होइन, बच्चा छ भन्दाखेरि दुइटै अब तिनीहरूको षड्यन्त्रै बिचमा हानेको हो। म राष्ट्रिय झन्डामा गयो भने, मऱ्यो भने कुनै कसैले त देख्ला नि त, मेरो लागि कोही न कोहीसित त बोल्ला भनेर म बाध्य भएर मर्ने, सुसाइड गर्न लागिरहेको छु। म मेरो शरीरमा त एउटा पछ्यौरा पनि छ नि, त्यो पछ्यौरा लगेर मर्न गएको होइन कि म त्यत्तिकै त गएको थिएन। मेरै आँखा अगाडि कतिजना केटीहरू कोठाइ ल्याएर आउँथ्यो, कतिजना केटीहरूको त मोबाइल ल्याएर चलाएको छ, अहिले पनि ऊ मोबाइल छ त्योसँग। कतिजना केटीहरूलाई पैसा दिएको छ। बन्दुक देखाएर धम्क्याउने, कोठामा आउने, कोठामा आएर अलिकति मैले मेरो आफन्तलाई फोन गरेँ भने, दिदीहरूलाई दाईहरूलाई फोन गरेँ भने हानिदिने, यस्तो टाउकोमा हानिदिएर यहाँ चोट छ, 3-4 जति टाँका लगाएको, अनि यो हात छ, देब्रे हात पुरै पोलिएको छ। अपराध गर्छ भने जोसुकै होस्, आफ्नै, मैले भन्छु त मेरो दाइभाइले अपराध गर्छ भने कसैको दिदीबहिनीलाई मै लड्छु, किन एउटा म नारीको हिसाबले म लड्छु, मर्ने होइन, मार्न नसकोस्, किन उसलाई नै मार्न नसकोस्, आफू मर्ने होइन, आफू मरेर न्याय पाइँदो रहेछ। मैले 2-3 चोटि मर्न प्रयास गर्दा मेरो शरीर त अपाङ्ग भएको छ नि त, दुई दुईवटा बच्चा गुमाउँदाको पीडा। छोरी मान्छे लुकेर होइन क्या, धेरै दिदीबहिनी हुनुहुन्छ, आउनुहोस्, खुलेर लड्नुहोस्। अनि मलाई गेटमा मोबाइल खोजिदिएको थियो, नागरिकता खोजिदिएको थियो। पछि यसरी कागज गर्नुभयो कि उसले छोडेर गएको, कसैले आफ्नो मोबाइल र नागरिकता छोडेर जान्छ, जाँदैन नि।
Sponsored by
Prabhu Bank, the reason for your success.
नमस्कार, नारी टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम माइतीघरमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज मेरो अगाडि एकजना यस्तो पीडित हुनुहुन्छ जो आजभन्दा 5 महिना अगाडि हाम्रो यही स्टुडियोमा बसेर उहाँले खुला रूपमै भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि, प्रायःजसो पीडितहरू आफ्नो अनुहार लुकाएर मात्र अन्तर्वार्ता फेस गर्छन्, तर म यस्तो पीडित हुँ जो चाहिँ नडराइकन यो समाजको अगाडि म पीडित छु है भनेर मेरो अनुहार देखाएरै म तपाईँको टेलिभिजन च्यानलमा बोल्छु भनेर उहाँले भन्नुभएको थियो। उहाँको नाम हो सरा कुमारी शाही, स्थायी घर जाजरकोट। र घटनाक्रम के थियो भन्दाखेरि सरा कुमारी शाहीको नेपाल प्रहरीमा कार्यरत एकजना भूपेन्द्र सिंह ठगुन्ना नामक जवानसँग प्रेम सम्बन्ध बस्छ। त्यसपछि केही समयसम्म उहाँहरूको राम्रै सम्बन्ध रहन्छ, तर बिस्तारै बिस्तारै सम्बन्धमा भूपेन्द्र सिंह ठगुन्नाले गद्दारी गर्न सुरु गर्छन्। यो बीचमा सरा कुमारी शाही र भूपेन्द्र सिंह ठगुन्ना बीच आत्मीय सम्बन्ध हुन्छ। श्रीमान श्रीमती जस्तै गरेरै उहाँहरू सँगै नै बस्न सुरु गर्नुहुन्छ, शारीरिक सम्बन्ध हुन्छ। र बिस्तारै बिस्तारै भूपेन्द्र सिंह ठगुन्नाले आफ्ना इच्छा आकाङ्क्षाहरू, आफ्ना शारीरिक इच्छाहरू पुरा भइसकेपछि सरा कुमारीलाई चाहिँ अब यो केटीलाई म पन्साउनुपर्छ भन्ने उहाँको दिमागमा चल्छ र उहाँले सरा कुमारीलाई कुटपिट गर्न सुरु हुन्छ। पेटमा 2 महिनाको बच्चा हुन्छ सरा कुमारीको। ठिक त्यति नै बेला त्यो बच्चालाई चाहिँ प्रेसर कुकरले हानेर भूपेन्द्र सिंह ठगुन्नाले त्यो बच्चाको भ्रूण हत्या गरिदिनुहुन्छ। सरा कुमारीको पेटमा हुर्कँदै गरेको 2 महिनाको बच्चालाई उहाँले भ्रूण हत्या गरिदिनुहुन्छ। त्यसपछि सरा कुमारी शाही विक्षिप्त हुन्छन् र उनी अब मर्नु र बाँच्नुको दोसाँधमा हुन्छन् र एकपटक आत्महत्या गर्ने सोच पनि नआएको होइन सरालाई। तर यो समाजमा कुनै अपराधी चाहिँ खुलेआम हिँड्न पाउँछ र म पीडितले आत्महत्या किन गर्नु भन्ने खालको मनोभावनाको विकास भएपछि सरा कुमारी सुर्खेत जिल्ला अदालतमा आफ्नो न्यायको लागि निवेदन लेखेर जान्छन् र सुर्खेत जिल्ला अदालतले भूपेन्द्र सिंह ठगुन्नालाई 2,50,000 धरौटीमा छोडिदिन्छ र त्यो फैसलाको विरुद्ध सुर्खेतकै उच्च अदालतमा पुग्छिन् र सुर्खेतको उच्च अदालतले पनि 2,50,000 त्यो धरौटीमै जुन जिल्ला अदालतले गरेको फैसलालाई सदर गरेपछि सरा कुमारी शाही विक्षिप्त हुन्छन्। आफूमाथि त्यति धेरै ठुलो जघन्य अपराध, प्रेमको नाममा नाटक, शारीरिक शोषण र आफ्नो पेटमा हुर्किएको बच्चालाई त्यसरी दानवीय तरिकाले हत्या गरिदिएपछि क्रूर र आक्रामक बनेकी सरा कुमारी शाही त्यसपछि काठमाडौँ आउँछिन्। यहाँ आइसकेपछि हाम्रो नारी टेलिभिजनसम्म उनको यात्रा सुरु हुन्छ र नारी टेलिभिजनमा आजभन्दा 5 महिना अगाडि यसरी नै मेरो अगाडि बसेर अन्तर्वार्ता दिँदा रुँदै रुँदै आएकी सरा कुमारी आज हाँसी हाँसिकन हाम्रो अगाडि बसिरहेकी छिन्। काठमाडौँ सर्वोच्च अदालतले सरा कुमारी शाहीलाई न्याय दिएको छ र जो व्यक्तिले उनलाई पीडित बनाएका थिए भूपेन्द्र सिंह ठगुन्ना नेपाल प्रहरीका जवान, उनलाई जेल चलान गर्ने फैसला सर्वोच्च अदालतले दिएसँगै सरा कुमारीले एक हिसाबको न्याय पाएको महसुस गरेर फेरि नारी टेलिभिजनमा आइसकेकी छिन्। सरा कुमारीको बारेमा तपाईँहरूले विभिन्न युट्युब च्यानल तथा नारी टेलिभिजनकै अन्तर्वार्ता मार्फत पनि केही कुराहरू थाहा पाइसक्नु भएको छ। अब यो 5 महिनासम्म उनले न्याय पाउनको लागि माइतीघर मण्डला लगायत देशका विभिन्न स्थानमा कस्तो सङ्घर्ष गर्नु पर्यो, यो चाहिँ आज हामीले सरा कुमारीकै मुखबाट सुन्नेछौँ। र तपाईँहरूले एकदमै देख्नुभएको आजभन्दा 6-7 दिन अगाडि माइतीघर मण्डलाको पोलमा एकजना महिला चढेर आत्महत्या गर्न लागेको खबर पनि सुन्नुभयो होला। हो, उनै महिला हुन् सरा कुमारी शाही। आज यो सबै घटनाक्रम जाजरकोटदेखि काठमाडौँसम्मको यात्रा, उनको पीडा र न्यायसम्मको यो प्रक्रिया कसरी भयो र कसरी न्याय पाउनुभयो, यो विषयमा हामी कुराकानी गर्दैछौँ। नमस्कार, आरामै हुनुहुन्छ?
म आरामै छु दिदी, जे होस् खुसी छु, लडाइँ न्याय पाएको महसुस भयो।
आज खुसी हुनुहुन्छ? न्याय पाएको महसुस भयो?
सबै दिदीबहिनीले पनि न्याय पाउँछन् जस्तो लाग्छ। सर्वोच्च अदालतमा अन्त नदिए पनि सर्वोच्च अदालतले न्याय दिँदो रहेछ।
तपाईँ जाजरकोटबाट काठमाडौँसम्मको यो एकदम यो दुःखको यात्रा भनौँ, एउटा महिला कुनै पुरुषसँगको प्रेममा परेर ऊबाट धोका पाइसकिसकेपछि तपाईँले जाजरकोटदेखि न्यायको लागि काठमाडौँको सर्वोच्चसम्म धाउनु पर्यो, मिडियामा पनि जानुभयो र माइतीघर मण्डलामा पनि लामो समयसम्म तपाईँ धरनामा बस्नुभयो। यो धरनामा बस्न बाध्य भूपेन्द्र सिंह ठगुन्नाले बनाए। तपाईँहरूको थोरै विगतबाट फेरि सुरु गरौँ न अलिकति, हुन त धेरैले सुरु थाहा पाइसक्नु भएको छ, तर हाम्रो टेलिभिजन हेर्ने नयाँ दर्शकको लागि सरा कुमारी शाही कसरी नेपाल प्रहरीको जवानबाट पीडित हुनुभयो, कसरी एउटा महिलालाई देशको रक्षा गर्छु भनेर हिँडेको सिपाहीले धोका दियो र अहिले ऊ जेल चलान भयो, अलिकति तपाईँहरूको प्रेम यात्राबाट सुरु गरौँ न थोरै।
खास प्रेमयात्रा भनेको उहाँसँग खास टिकटक फेसबुकबाट पहिला पनि चिनजान थियो, टिकटक फेसबुकबाट बोल्दै अनि मेसेन्जरसम्म नम्बरसम्म उहाँसँग कुरा हुन्थ्यो, उसको फ्यामिलीसहित पनि कुरा हुन्थ्यो, उसको बुवा आमा दिदी बहिनीहरू सबैसँग कुरा हुन्थ्यो। जे होस् उहाँहरू सबैले स्वीकारेको, बुहारी होस् आइजा या उ गर, मक्सिरको महिना घर आइजा भनेर राम्रै व्यवहार गर्नुहुन्थ्यो। जब कोही थर्ड केटीसँग लाग्नुभयो, उहाँ पुलिस हुनुहुन्छ नेपालमा, उहाँ सिंहदरबारमा हुनुहुन्थ्यो, उहाँको अहिले खास बिहे भइसकेको रहेछ, अलि सुन्नमा आएको छ बिहे भइसकेको रहेछ।
अगाडि नै बिहे भएको रहेछ, तर तपाईँलाई चाहिँ त्यो कुरा उहाँले सुनाउनु भएको थिएन।
नै अहिले बिहे गर्नुभयो, अर्को केटासँग बिहे गर्नुभएछ।
ए, उहाँको प्रेमिकाले
अनि पछि पनि उहाँले पनि म बुढी हो भन्नुहुन्थ्यो, अब उहाँ बुढी नै भयो, अर्कोसँग बिहे भएछ। जे होस् उहाँ पनि एउटा छोरी मान्छे हो, मलाई भन्नुहुन्थ्यो जे होस् ढिलै भए पनि उहाँलाई बधाई छ, हेर्नुभयो भने थाहा पाउनु त पक्कै थाहा पाउनु भएको छ। माइतीघर मण्डला बस्छु भन्ने कुरा थाहा पाएर मलाई मेसेज गर्नुभएको थियो हिजो कता। अनि त्यहाँ पछिको कुरा पनि मैले यति धेरै सङ्घर्ष गर्नु पऱ्यो। त्यो न्याय त उसले प्रेम सम्बन्ध राखेर कसैलाई बलात्कार गर्न त मिल्दैन, एउटा धोका हो नि त, बलात्कार नगरे पनि त एउटा धोका हो नि त, उसको लागि पनि कानुन छ। आफ्नै श्रीमतीलाई त अहिले त्यस्तो गर्न मिल्दैन भने चाहिँ मलाई त अर्काको छोरीलाई जबरजस्ती गर्न त मिल्दैन पक्कै।
जबरजस्ती गर्न पाइँदैन।
ऊ कहाँ जान सक्छ के गर्न सक्छ भनेर उसको होला, तर किन म एक्लै भए पनि लडाइँ लड्न छोड्दिनँ, किन म जस्तै पीडित कतिवटा होला। म त कतिचोटि मर्नलाई सुसाइड पनि गरेँ, अनि अदालत सुर्खेत अदालत जिल्लामा पोइजन खाएर कति दिन धेरै दिन बस राखेको हो नि त मलाई त।
ए, तपाईँले विष पनि खानुभएको थियो?
विष खाएर जिल्ला अदालतमा मलाई 5 दिन हस्पिटल राख्नुभयो। म त्यहाँपछि आएर बाहिर बसेँ, बाहिर हस्पिटल त्यहाँभित्र राम्रो उपचार हुन्न, म बाहिर बसेर उपचार गर्छु भनेर म बाहिर आएँ। मलाई पोइजन खाएपछि मृगौला समस्या हुन्छ, ब्लड बिग्रेको थियो, ब्लड सेतो ब्लडहरू कति धेरै कम थियो, यति गाह्रो भयो।
तपाईँहरूको टिकटक मार्फत चिनजान भयो अनि फोनमा कुराकानी पनि हुन्थ्यो अनि तपाईँहरू सँगै बस्न सुरु गर्नुभयो?
सँगै बस्न म 1.5 वर्ष आएर काठमाडौँ बसेँ उसँगै 1.5 वर्ष बसेँ।
उहाँसँगै?
उसको बहिनी कोठा थियो, उसको बहिनी पनि बस्थ्यो, उसको बहिनीहरू बस्थे, उसको दिदीहरू बस्थे, उसकै पुलिस एउटा केटी दिदी बाँधेको थियो, उनीहरू सबैलाई थाहा थियो, अदालतको पुलिसहरू सबैलाई थाहा थियो।
यहाँ चाहिँ के कोठा थियो?
किन अहिले जति कुरा लुकाए पनि, झुटो बोले पनि, उसको बाबुआमाले जति झुटो बोले पनि त आज झुटो बोल्छन्, भगवान् घरको त बन्दा छैन। आज मलाई जति झुट बोलेर होइन भनेर साँची बकपत्र गरे नि, तिनीहरूले भगवान्लाई त झुट बोलेर गरेको होइनन्। उनीहरूको पनि 3-3वटा छोरी छन्। आज मलाई झुट बोलेर मेरो म साँची बकपत्र गरेँ कि उनीहरूले।
जस्तो 1.5 वर्षसँग समयसम्म तपाईँ उहाँसँगै बस्नुभयो, त्यो 1.5 वर्षको बसाइको बिचमा तपाईँहरूको सम्बन्ध कस्तो थियो?
1.5 वर्षको बसाइमा पहिला राम्रो सम्बन्ध थियो, किन ठड केटीसँग लागेपछि ठड किन भन्ने, उहाँको त 4-5 जना केटी छ, एउटै केटीको कुरा नगरौँ, 4-5 जना केटी थिए।
ए,
एउटा जागिरी खाएको केटीदेखि उतै लाग्ने, उसको आफन्त दिदी बहिनीदेखि लगेर बाउसम्म सबैले कुरा गर्दो रहेछ। मसँग पनि कुरा गर्ने, अर्को केटीसँग पनि गर्ने। अब एउटा रोडमा आउन बाध्य बनाउनु भयो, रोडमा छोरी मान्छे आएर को रोडमा बस्थ्यो? 22-23 वर्षको उमेरमा रोडमा आएर बसेको छु म, जस्तो कस्तो पीडाले त रोडमा।
अनि जब अरू महिलाहरूसँग चाहिँ भूपेन्द्रजीको सम्बन्ध बढ्यो त्यसपछि तपाईँलाई नराम्रो गर्न थाल्नुभयो अनि तपाईँमाथि शारीरिक पनि हिंसा भयो भन्ने कुरा आयो होइन? तपाईँको पेटमा बच्चा भएको बेलामा चाहिँ एउटा घटना भएछ, त्यसको बारेमा भनिदिनु न।
एउटा 2 महिनाको, एउटा कति 14 हप्ता, 14 हप्ता 5 दिनको, त्यो त मसँग रिपोर्ट पनि छ बगाइदा सालले, मैले अहिले पनि राखेको छु। किन त्यो बेला कुकरले हानेर खुट्टामा पुरै निलो डाम छ, पेटमा त्यस्तै निलो डाम छ, अनि पैसा पनि 50-60 हजार डाक्टरलाई तिरेकै हो, त्यो पनि त बिल होला।
कसरी अनि के कुकरले हान्नुभयो?
कुकरले हानेर पेटमा पुरै निलो छ, यो पेटमा यो खुट्टामा आफ्नो बेल्टले हाने, बेल्ट त सानो हुन्छ, कोस त्यो पुलिसको बेल्टले हानेको। त्यो हान्दा मलाई मर्नु न बाँच्नु बनाउनु भएको। त्यति बेलै म घरबाट निस्केर जान्थेँ। उहाँहरूले मलाई धेरै पटक भन्नुभयो कि मैले गलत गर्दिनँ। केही समय त सर्वोच्चको पुलिसले पनि मलाई मिलाएर बसाल्नु भएको। अहिले जति उहाँलाई चिन्दिनँ अर्को भने पनि, तर उहाँहरूले पनि एकचोटि स्वीकारेर बस नानी, यो गर्दैन भन्नुभयो। मेरै आँखा अगाडि कतिजना केटीहरू कोठे ल्याएर आउँथ्यो, कतिजना केटीहरूको त मोबाइल ल्याएर चलाएको छ, अहिले पनि ऊ मोबाइल छ त्योसँग। कतिजना केटीहरूलाई पैसा दिएको छ। आफ्नो छोरो राम्रो छ, आफ्नो छोराको लागि नलड्नुहोस् कि, अरू पनि आफ्नो छोरी जस्तै मान्नुहोस् न। अपराध गर्छ भने जोसुकै होस्, आफ्नै, मैले भन्छु त मेरो दाइभाइले अपराध गर्छ भने कसैको दिदीबहिनीलाई मै लड्छु। किन एउटा म नारीको हिसाबले म लड्छु, नलड्ने होइन नि त। दिदीबहिनी कति धेरै पीडित छन्।
त्यही त, जस्तो तपाईँको पेटमा बच्चा बस्यो होइन, त्यो बच्चा चाहिँ तपाईँहरू दुवैजनाले जन्माउने सहमतिमै त्यसरी पेटमा बच्चा राखेको थियो?
मैले जन्माउने सहमति गराएको थिएँ, उहाँको के सोच रहेछ भने नजन्माउने भन्ने सोच रहेछ। मैले त भनेको थिएँ यस्तो यस्तो छ, फाल्दैन म त, अब किन फाल्ने, डेढ डेढ वर्षसँगै बसेपछि बच्चा कसले फाल्न मान्छ? एउटा छोरी मान्छेलाई सबभन्दा ठुलो कुरा एउटा आमा बन्नुमा हो नि त। मैले त एउटा कर्तव्य निभाउनु पर्थ्यो नि, म त्यही भएर फाल्न सोच्न थिएन। उहाँको त्यो सोच रहेछ। अब उसको केटीसँग पनि मैले यस्तो छ होइन बच्चा छ भन्दाखेरि दुइटै अब तिनीहरूको षड्यन्त्रै बिचमा हानेको हो,
पेटैमा हान्यो कुकरले?
पेटमा खुट्टामा कुकरले हान्दा यो पेट त निलो भएको थियो, बिल्डिङ भएर।
ब्लिडिङ भयो
अहिले पनि त अस्ति आउँदा पनि यहाँ सर्वोच्चमा हानेर पुरै बिल्डिङ हुन्छ। बेला बेला म यस्तो पछाडि ढाडमा धेरै जस्तो बस्न सक्दैन नि त, मेसिन हालेर त्यत्रो महिनाको भने साढे 4-5 महिना त पुगिहाल्छ, 14 हप्ता भने साढे 3 महिना, 3 महिना 5 दिन भयो।
भनेपछि एउटा 2 महिनाको, एउटा झन्डै 3.5 महिनाको दुईवटा बच्चा तपाईँको श्रीमानले कुटपिट गरेर, श्रीमान त अब के भनौँ, अब अहिले त अपराधी भएर जेल चलान भइसक्ने फैसला आएको छ, कुटपिट भएर त्यसरी त्यो बच्चा त्यसरी गिर्यो।
हजुर,
अनि त्यो बिचमा तपाईँले आफ्नो आफन्त अरू कसैलाई नै भन्नु भएन?
आफन्तहरूलाई अब भन्थे ड्याडी हुनुहुन्न, अब ड्याडी सानोमा बित्नु भएको, मम्मी हुनुहुन्छ, मम्मीलाई मैले भनेको थिएँ यस्तो भयो, मैले उसको घर फ्यामिलीलाई पनि भनेको थिएँ किन यस्तो छ बुवा मम्मी भनेर मैले राम्रै हिसाबले फोन गर्थेँ। उसको दिदीबहिनीलाई पनि थाहा थियो हामी टिकटकमा बोल्ने, गेम खेल्ने, उसको दिदीबहिनीको उसको टिकटकहरू सबै हाल्थेँ। अहिले जति अरूको अगाडि सच्चा नबनाओस् कि, ऊ त दोषी नै न्यायाधीशले त पूर्वपक्षमा त हाल्यो नि त, जे जस्तो भए पनि ऊ पूर्वपक्षमा सही थियो भने कसैले हाल्छ र? कसै लेडिज मान्छेलाई रोडमा ल्याउन बाध्य बनायो नि त उसले।
अनि जस्तो तपाईँ माइतीघर मण्डलामा धेरै समयसम्म बस्नुभयो, तपाईँ माइतीघर मण्डलामा बसेको थाहा पाएर भूपेन्द्रले तपाईँलाई कहिल्यै फोन सम्पर्क गर्ने, ठिकै छ नि त, अब हिजोको दिनमा कमी कमजोरी भयो, म तिमीलाई स्वीकार्छु, आऊ सँगै बसौँ, जिन्दगी अगाडि बढाउँ भन्ने किसिमको कुरा चाहिँ गर्नुभयो कि भएन?
मसँग फोन त भएन, तर मेरो नजिक नजिक एक दुईचोटि मैले देखेको छु, मेरो नजिकै आएर हेरेर जाने यताउता भएको थियो। अनि सर्वोच्च अदालतमा मैले भेटाएको थिएँ। उसलाई कुनै न्यायाधीशको घरमा बस्छ भनेर न्यायाधीशले पनि बचाउनु भएको छ कि किन पछि यो कुरा नगरोस् म भन्छु, तर उहाँको नाम किन किन नाम भनिदियो, एउटा न्यायाधीश जस्तो मान्छे हुनुहुन्छ, जे होस् उहाँहरूलाई म सम्मान गर्छु, तर उहाँको घरमा बसेर उहाँले भन्नुभएको थियो अरे केही हुन्न, त्यसले के गर्न सक्छ भन्ने कुरा गर्नुभएको थियो। मेरै अगाडि फोन गरेर मैले सुनेको छु। अपराधीलाई जतिसुकै हो त्यो ऊ त छैन।
अब धेरैजनाको न्यायको लागि बोल्ने रवि लामिछाने त्यो बेला यो देशको गृहमन्त्री हुनुहुन्थ्यो, तपाईँले कहिल्यै गृह मन्त्रालयको ढोका ढकढक्याउनु भएन
म गृह मन्त्रालय जाँदा म दुईचोटि गएँ, दुईचोटि जाँदा मलाई गेटमा पनि रोकेन, सहजै वातावरण गएँ, मलाई गेट पास पनि दिनुभयो।
रवि लामिछानेले?
जे होस् उहाँको सदस्य सचिव हुनुहुन्थ्यो, उहाँलाई मैले भेट्ने धेरै प्रयास गरेको थिएँ। उहाँ मिटिङ थियो, इलाममा चुनाव पनि चलिरहेको थियो, जे होस् त्यति बेला इलाममा चुनाव थियो, उहाँ इलाममा जाने तयारी हुनुहुन्थ्यो। जे होस् उहाँलाई भेट्न नभए पनि उहाँहरू त्यहाँ भएकोहरूले मलाई धेरै सहयोग गर्नुभएको, दर्ता गरेर हेडक्वार्टरसम्म पुर्याइदिनु भएको थियो। उहाँलाई पनि एउटा कुरा गृहमन्त्री हुँदा होइन कि उहाँलाई म धेरै भेट्न चाहन्न, रवि लामिछाने म दुवै हात जोडेर उहाँले मलाई गरिदिएको कामप्रति म धेरै खुसी छु। जे होस् उहाँलाई फेरि पनि आओस्, गृहमन्त्री होस्, तर कसैले नराम्रो भने नि मलाई नराम्रो गर्नुभएको छैन, मलाई राम्रो गर्नुभयो नि त। एउटा गेट पास नै पाइन्न अहिले अरू अरू पनि त हुनुहुन्छ, गेट पास नै दिनुहुन्न, उहाँको बेला गेट पास हुने राम्रो गर्नुभएको थियो। किन नराम्रो भन्छन् कसैले, मलाई त राम्रो गर्नुभयो।
पीडितको लागि त काम गर्दै गर्नुभएको नि त उहाँले पहिल्यैदेखि,
उहाँले पीडितको लागि त काम गर्नुभएको छ नि, त्यो मेरो लागि लगेर हेडक्वार्टर पठाउनु भएको थियो, पुलिस हेडक्वार्टर पठाएर मलाई दर्ता नम्बर दिनुभएको, सबै काम गरिदिनु भएको थियो।
त्यसको लागि धन्यवाद भन्न चाहनुहुन्छ।
धेरै धेरै धन्यवाद। फेरि पनि गृहमन्त्री होस्, ठुलै पद पाओस्, तर हुन त यो देशमा राम्रो मान्छेलाई धेरै दिन टिक्न दिँदैनन्।
केही दिन अगाडि चाहिँ एउटा भिडियो पनि भाइरल भयो, माइतीघर मण्डलाको चाहिँ त्यो पोलमाथि चढेर एकजना महिलाले आत्महत्याको प्रयास भनेर ठुल्ठुला हेडलाइनहरू पनि छापिए, युट्युब च्यानल लगायत यो देशका राष्ट्रिय अनलाइन खबरहरूमा तपाईँको समाचार आयो। 4-5 महिनासम्म सडकमा बस्दाखेरि तपाईँ के महसुस गरेर चाहिँ त्यो पोलमा चढ्नु भएको थियो? के सोचाइ आएर चढ्नुभयो तपाईँ पोलमा?
यस्तो भएको म बस्न लागेको त्यत्रो 40-40 दिन भइसक्यो, कुनै म त्यहाँ बस्थेँ एकजनाले मलाई आएर सोध्थेन। यहाँ नेपालमा अभियन्ताहरू कति धेरै छन्, मलाई माइतीघर मण्डलामा हामी लड्छौँ भनेर कति धेरै अभियन्ताले भन्छन्, कसको लागि लडेँ? म एक्लै एक्लै दिन 40 दिन बस्दा हेर्नुभयो, उहाँहरू कुनैजना आएर मेरो इन्ट्री गरेको ठाउँमा एकजना बाहेक अरू छैन।
मेरो न्यायको लागि म एक्लै लड्नुपर्छ, मलाई कोही भेट्न आए पनि नआए पनि एक दिन मैले न्याय पाउँछु भन्ने अपेक्षा थियो, तर 40-42 दिनसम्म बस्दाखेरि पनि कसैले चासो नदेखाएपछि तपाईँले आत्महत्याको बाटो रोज्न।
आफ्नो बाध्य भएँ पोलमा चढ्नुभन्दा पहिला त्यो दिन मेरो त्यो शनिबार परेको थियो, मेरो इक्जाम पनि थियो। अनि राति 3-4 बजीबाट पुलिसकै हुनुहुन्छ, तर नाम नतोकेर भनौँ, उहाँ राति 3-4 बजे आएर मलाई फसाए, सल्लाह नगरी भन्ने, कहिले केही भन्ने, कहिले केही भन्ने, त्यहाँबाट बिहान तानिदिनु भयो। अनि मलाई पनि मन दुख्छ, कुमसेकुम त म अन्याय परेर रोडमा आएको, कसै छोरी मान्छे आएर रोडमा बस्न सक्दैन क्या त्यत्तिकै। अनि किचिज गर्नुभयो, बिहान तानेर दिदी फालिदिनु भयो। अनि पछि म पोलमा चढेँ, पोलमा चढेर मर्छु भनेर बाध्य भएर पोलमा चढेको। किन त्यत्रो दिन रोडमा बस्दा सुन्नु पर्थ्यो नि त, पेसी सारिदिने, कहिले फाइल पुगेको छैन भन्ने, कहिले केही भन्ने।
तपाईँले जस्तो अब कतिपय मान्छेहरूले त होइन, जस्तो कतिपय पीडितहरू हुनुहुन्छ, महिलाहरू नै हुनुहुन्छ, भन्छन् नि अब यो खासै मर्नको लागि चाहिँ होइन, यसो तर्साउनको लागि चाहिँ चढे जस्तो भन्छन् नि, तपाईँको चाहिँ भित्री हृदयबाटै अब मैले साँच्चै न्याय पाइनँ, म बाँच्नुको अर्थ छैन भन्ने खालको भावनै आएको हो त तपाईँमाथि?
म भित्रैबाट मर्न यस्तो कुरा बाध्य भएर त पोइजन खाएर मलाई त्यो 5 दिन हस्पिटल राखेको, फेरि बाहिर आउँदा आइसियुमा 25 दिन बसेको। त्यो त कोहीले मान्छे बाध्य भएर मर्न चाहन्छ, त्यो रहरले पोलमा चढ्छन्। त्यो राष्ट्रिय झन्डामा कसलाई रहर हुन्छ? म राष्ट्रिय झन्डामा गयो भने मऱ्यो भने कुनै कसैले त देख्ला नि त, मेरो लागि कोही न कोहीसित बोल्ला भनेर म बाध्य भएर मर्ने सुसाइड गर्न लागिरहेको छु। म मेरो शरीरमा त एउटा पछ्यौरा पनि छ नि, त्यो पछ्यौरा लगेर मर्न गएको होइन कि म त्यत्तिकै त गएको थिएन,
मर्नै जानुभएको थियो।
मर्नै गएको थिएँ। होइन, दिदीबहिनीहरू छन्, दिदीबहिनीकै खुट्टा तान्ने दिदीबहिनीहरू छन्, कति दिदीबहिनीले कमेन्ट नराम्रो हान्थे, यो गतिली थिएन भन्थे। आज जो सर्वोच्चले मलाई न्याय त दियो नि त।
तपाईँ फटाई भएको भए अथवा तपाईँले झुटो मुद्दा हालेको भए त सर्वोच्चमा पनि त त्यसको लेखाजोखा हुन्थ्यो होला। तपाईँले प्रमाणहरू पेस गर्दै गर्दा अघि अलिकति मलाई ब्याकग्राउन्डमा पनि देखाउनु भएको थियो होइन, सबै अश्लील भिडियो फोटोहरू पठाउने गरेर रहेछ नि त भूपेन्द्रजीले त।
यस्तो कुरा अश्लील भिडियो फुटा मलाई अति नै पीडा भएर होला, मैले न्यायाधीशको अगाडि, मैले सबैको अगाडि लाजै नमानेर देखाएँ। जो साइबरमा उजुरी हालेको थियो अनि मलाई गेटमा मोबाइल खोजिदिएको थियो, नागरिकता खोजिदिएको थियो। पछि यसरी कागज गर्नुभयो कि उसले छोडेर गएको, कसैले आफ्नो मोबाइल र नागरिकता छोडेर जान्छ? जाँदैन नि।
ए गेटमा चाहिँ प्रहरीले तपाईँको मोबाइल, तपाईँको नागरिकता, तपाईँको साथमा भएका कागजात सबै खोस्यो, अनि पछि चाहिँ उसले छोडेर गए भन्ने खालको फर्जी कागज बनायो।
पछि मैले सिसी क्यामेरा तानेर मैले जे होस् गएर न्यायाधीशसँग भन्न सक्ने भएँ, बोलेँ जे होस् यतिसम्म भयो श्रीमान भनेर न्यायाधीशसँग भन्दाखेरि न्यायाधीशले पनि कुरा सुन्नुभयो, जे होस् म सुन्नुभयो। उहाँ राम्रो न्यायाधीश पनि हुनुहुन्छ। हरि फुयाल न्यायाधीशलाई मैले भन्छु त मेरो आत्मैदेखि म उहाँलाई दिन त केही पनि सक्दिनँ। एउटा वास्तविक न्याय, एउटा वास्तविक पीडित बुझेर उहाँले जे होस् पूर्वपक्षलाई त हाल्नु भयो नि त।
जस तपाईँको फैसला गर्ने चाहिँ सर्वोच्चको हरि फुयाल न्यायाधीश।
हरि फुयाल न्यायाधीश हुनुहुन्थ्यो, उहाँलाई म दुई हात जोडेर जे होस् वास्तविक पीडित बुझ्नुभयो। म यति दुःख परेर म रोडमा बसेको त्यत्तिकै बसेन, म मर्नलाई दुई तिन चोटि मरेको मान्छे बचेको हो।
हजुर,
जे होस् अन्याय परेर सुर्खेत अदालतको न्यायाधीशले दिनु भएन, हजुरले त दिनुभयो। मैले हात जोडेर भन्छु सबै न्यायाधीश त्यस्तो हुनुहुन्न रहेछ। कुनै न्यायाधीश त मानवताको एउटा भावना, एउटा सही हेरेर कमसेकम त फुटाहरू हेर्नुहोस्, त्यो भिडियोहरू, अश्लील भिडियोहरू, फुटाहरू भिडियो कल गरेर राति सुत्न नदिने, 1 बजे 12 बजे ऊ लगायत थर्ड मान्छेको आइडी खोलेर पनि मलाई यति धेरै टर्चर भयो। फोन आउने,
भिडियो कलमा चाहिँ के कस्ता गतिविधिहरू गर्नुहुन्थ्यो उहाँले, सबै आज नलजाएर खुलेर बताइदिनुहोस् न।
उहाँहरूले आफ्नै हस्तमैथुन गर्नुहुन्थ्यो, भिडियो कल गर्ने, मसँग मोबाइल फर्काउने, म हुक्क बनाउनु भएको मर्न अनि आफ्नो अश्लील फुटाहरू खिचेर मेरो मेसेन्जरमा पठाइदिने।
ए त्यस्तो गर्नुहुन्थ्यो?
मलाई यतिसम्म बाध्य बनाउनु भयो कि रोडमै आउन बाध्य बनाउनु भयो कि उसले
त्यस्तो अश्लील हरकत पनि गर्नुहुन्थ्यो भिडियो कल मार्फत?
भिडियो मार्फत यतिसम्म हुक्क बनाउनु भएको कि जे होस् म सहेर बसेको हो। कति सहेर बस्ने दिदी बहिनीहरू कति सहेर बस्छ कि, कुनै दिदी बहिनीहरू फटाक होलान् तर सबै
तपाईँलाई त्यो तपाईँको दुईटा दुईटा बच्चा गिराएर तपाईँ उहाँबाट छुट्टेर अब उसलाई चाहिँ उजुरी हालेपछि पनि उहाँले त्यस्तो गर्नुहुन्थ्यो अझ?
त्योभन्दा पछि त झन् बढी टर्चर आएको।
ए
त्यसको उसले मात्रै कहाँ हो र, उसको केटीहरू भए, उसको बाबुआमाले भए तँलाई मुद्दा चलाउँछौँ अर्को गर्छौँ भनेर कमसेकम सर्व ऊ भयो भनेर मेरो भिडियो मलाई जोडेका भिडियोहरू पुरै पठाउनुहुन्छ। मलाई त्यो भिडियो जोडोस्, मसँग मलाई नराम्रो गरोस्, तर मलाई न्यायाधीशले न्याय दिनुभयो नि त। मलाई कसैले जे गरोस् गरोस्, म आफ्नो लागि पनि लड्छु, अरू दिदीबहिनीको लागि लड्छु। मेरो जाजरकोटमा कति धेरै पीडित छन्, मेरो जाजरकोट नभएर मेरो कर्णाली प्रदेशमा धेरै छोरी मान्छे पीडित छन्, तिनीहरूको लागि लड्नु पर्यो। यहीँ होस्, म उनीहरूको लागि पनि लड्न सक्छु नि त।
तपाईँको दुईटा दुईटा बच्चा गुमे, तपाईँ छुट्टेर त्यसरी दुःख पाउनुभयो काठमाडौँको सडकमा होइन, यत्रो दिन बस्दाखेरि कति दिन भोकै हिँड्न पर्यो होला, कसैले सहयोग गर्यो तपाईँलाई, तिमीले खाइनौ भनेर आउने कोही थियो? के खानुभयो तपाईँले?
कुनै दिन चाउचाउ खाइयो, कुनै दिन भोकै सुत्यो, पानी आउँथ्यो, घाम लाग्थ्यो, कुनै दिन भिजिन्थ्यो, हर कुरा दुःख गरेर छ।
दिउँसो त तपाईँ माइती घर मण्डलाको सडकमा बस्नुहुन्थ्यो, राति कहाँ बस्नुहुन्थ्यो?
त्यही मन्दिर थियो, त्यहाँभन्दा उतापट्टि मन्दिरमा गएर सुत्थेँ।
तपाईँलाई त्यस्तो राति दुर्व्यवहार, अब त्यहाँ त हिँडिराखेका हुन्छन् मान्छे, कसैले के गर्थ्यो अथवा त्यहाँ प्रहरीहरू हुन्थे?
प्रहरीहरू हुन्थ्यो। अब जो सुरक्षितै महसुस भयो।
सुरक्षितै महसुस भयो
आएर अब चुरोट खाने मान्छेहरू आउँथे, अब कुनै आएर त्यही बोल्थे, अब जे होस् प्रहरीलाई भन्न सकिन्थ्यो, त्यही नजिकै प्रहरी बस्थे, डरै डरले बस्थ्यो, बस्न त बस्यो।
तपाईँलाई? अब विगतको दिन र अहिले फर्केर हेर्दा तपाईँ न्याय नपाउँदै गर्दा छटपटिएर हिँडेको, रुँदै हिँडेको दिन र त्यो फैसला भएको दिनलाई सम्झिँदाखेरि आफूले आफूलाई कहाँ पाउनुहुन्छ?
आफूलाई आफैलाई जे होस् भाग्यमानी ठान्छु कि, किन म मरेको भए न्याय पाउँथेन नि त। जे होस् आफू लड्यो भने न्याय पाइँदो रहेछ, आफू लड्नु पर्दो रहेछ।
धेरैजना दिदीबहिनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ, किन लड्नुहोस्, मर्ने होइन, मार्न नसकोस्, किन उसलाई नै मार्न सकोस्, आफू मर्ने होइन, आफू मरेर न्याय पाइँदो रहेछ। मैले 2-3 चोटि मर्न प्रयास गर्दा मेरो शरीर त अपाङ्ग भएको छ नि त। दुई दुईवटा बच्चा गुमाउँदाको पीडा, छोरी मान्छे लुकेर होइन क्या, धेरै दिदीबहिनी हुनुहुन्छ, आउनुहोस्, खुलेर लड्नुहोस्।
अब महिलाहरूलाई त कस्तो छ भने अब मैले खुलेर आएँ भने, मेरो अनुहार देखाएँ भने भोलि मेरो बिहे पो नहुने होला कि, भोलि मलाई यो समाजले पो नस्वीकार्ला कि भन्ने खालको एउटा मनोवैज्ञानिक डर पनि हुन्छ नि महिलाहरूमा। त्यो डरलाई हटाउन चाहिँ तपाईँले जुन एउटा साहस गर्नुभएको छ, त्यो साहसलाई चाहिँ हामी पनि धन्यवाद दिन्छौँ। अब यसरी डराएर लुकेर हिँड्ने महिला दिदीबहिनीहरूलाई चाहिँ तपाईँको विशेष सन्देश के छ?
यस्तो कुरा हो कि खास तपाईँ बिहे गर्नुपर्छ भन्ने काहीँ लेखेछ छैन। बिहे गर्नुपर्छ, हामीले घर जमाउनुपर्छ, हामी आफै कमाएर आफै बसेर खान सक्ने क्षमता छ छैन,
भनेपछि तपाईँले यो जुन बिहे गर्नु हुँदैन भन्ने शब्द चाहिँ किनकि तपाईँ एउटा पुरुषबाट चाहिँ तपाईँ पीडित भएपछि तपाईँलाई यो बिहे भन्ने चिजसँग दिक्क लागेको छ हो?
दिक्क लाग्छ। किन हामी बिहे गर्नुपर्छ? राम्रो मान्ने मान्छेले त्यत्तिकै स्वीकार्छ, किन राम्रो नारी हो भने त्यत्तिकै स्वीकार्छ, उसले त बुझेर स्वीकार्छ नि।
होइन, सबै भूपेन्द्र सिंह ठगुन्ना जस्ता पापी पुरुषहरू त हुँदैन नि त। जे होस्, महिलाहरू पनि कतिपय अवस्थामा चाहिँ पुरुषलाई ब्ल्याकमेल गर्नको लागि अगाडि आउँछन् र आफू पीडित भएको अभिनय गर्छन् भन्ने तपाईँको निष्कर्ष होइन? ठिक छ, अब तपाईँले एउटा न्याय पनि पाइसक्नु भएको छ। आज तपाईँ हँसिलो मुद्रामा रातो टिका लगाएर नारी टिभीमा आउनु भएको छ। तपाईँले अब यो न्यायिक यात्रामा जसले तपाईँलाई सहयोग गर्नुभयो उहाँहरूलाई सम्झिन चाहनुहुन्छ आज कसरी तपाईँको न्यायिक यात्रामा कसले सुरुबाट सहयोग गर्यो अलिकति भनिदिनु, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
पहिला युवराज दाईले मलाई सपोर्ट गर्नुभएको हो, सुर्खेतबाट यहाँ काठमाडौँ बोलाउनु भयो। जे होस् युवराज दाईलाई सहित लगायत नारी टेलिभिजन हजुर नै हुनुहुन्थ्यो, मैले हजुरलाई धेरै धन्यवाद दिन्छु, किन मेरो आवाज हजुरबाट नै पहिला गएको। जे होस् अरू मिडियाले पछि कभर गरे पनि हजुरले र युवराज दाईले गरेको सफल गरेको यात्रा हो नि त। जे होस् हजुरहरूले गर्नु सक्नुहुन्थ्यो भने, यति बोल्न सक्नुहुन्थेन भने, मलाई यति सपोर्ट गर्नु सक्नुहुन्थेन भने म एक्लै त लड्न सक्थेन नि त। जे होस् न्याय मरेको रहन्छ यो देशमा, आफू मर्नु पर्दैन, लड्नुपर्छ, न्याय पाइन्छ। जे होस् म रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै सपोर्ट गर्छु, प्रमाणहरू पेस गरिदिनु भन्नुभएको थियो, सबै भन्नुभएको थियो, उहाँलाई कारवाही गर भनेर हेडक्वार्टर पठाउनु भएको थियो, पुलिसले कारवाही गरेन, उहाँको के दोष?
होइन, अब तपाईँले सर्वोच्चबाट न्याय पाइसक्नु भएको छ, सर्वोच्चको फैसला बदर हुने त्यो चान्सै छैन। तपाईँले न्याय पाएकोमा हामी पनि अत्यन्त खुसी छौँ। एउटा महिला जो पीडित भएर रुँदै रुँदै आउनु भएको थियो, आज हाँस्दै हाँस्दै तपाईँलाई हामीले यही कुर्सीमा बसाउन पाउँदा हामी नारी टेलिभिजन र हामी सिङ्गो यो टिम नै तपाईँलाई पनि धन्यवाद दिन्छौँ र तपाईँको सफलता, तपाईँको खुसी, तपाईँको आगामी जिन्दगी पनि राम्रोसँग अगाडि बढोस् भन्न पनि चाहन्छौँ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम माइतीघर अलिकति फरक प्रकारको थियो। सधैँ पीडित दिदीबहिनीहरू रुँदै रुँदै आउनुहुन्थ्यो, न्यायको भिख माग्दै आउनुहुन्थ्यो। आज एकजना बहिनी सरा कुमारी शाही, जो लामो समयदेखि नेपाल प्रहरीबाट पीडित हुनुहुन्थ्यो, एउटा श्रीमानको नाटक गरेर उहाँलाई धेरै समयसम्म पीडित बनाइएको थियो, उहाँले न्याय पाउनु भएको छ। आशा छ यसरी नै हरेक महिला दिदीबहिनीहरूले सरा कुमारी शाहीको जस्तो हिम्मत मनमा बोक्नुपर्छ। आफूले कोही छोरा मान्छे विरुद्ध फेक उजुरी चाहिँ दिनु हुँदैन, कसैलाई फसाउने षड्यन्त्र गर्नु हुँदैन। तर यदि साँच्चै पीडित चाहिँ हो भने न्याय चाहिँ पाइँदो रहेछ। उहाँले पनि आत्महत्याको प्रयास नगरेको होइन, तर आज आएर सरा कुमारी शाही के भन्नुहुन्छ, त्यो दिन म नमरेको राम्रो भयो, किनकि आज मैले लडेर न्याय पाएँ। हो, यस्तै खालको मनोभावना हरेक नेपाली आम नारीहरूमा जागृत होस् भन्दै आजको कार्यक्रममा सरा कुमारी शाहीलाई पनि धन्यवाद दिँदै हामी नारी टेलिभिजनको सिङ्गो टिम र माइती घरलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
Sponsored by.
Prabhu Bank, the reason for your success.